आफैले गाइज, मैले चाहिँ बुढीलाई यस्तो चिज ल्याइदिनु लगिदिन लागेको भनेर एउटा उस बनाइदियो भने एउटा उस हुन्छ क्या, त्यो प्रतिको माया हुन्छ क्या। खै कता गयो, म त कालो न कालो, पछाडि पछाडि नाङ्गै भएर हिँड्छ। अनि 1,81,000 सब्सक्राइब पुगेछ है। आया, के ल्याइदिनु भएको छ हेरौँ है त। सो गाइज, मैले चाहिँ उखालेर यति मात्रै उखालेँ। अनि मौसम यहाँ। Hello everyone, welcome back to my new video. अनि आज चाहिँ म छाता ओढ्दै हिँडेको छु। कहाँ गएर आएको भन्दाखेरि हामी चाहिँ हेल्थ पोस्ट गएर आएको। अनि यो घाउलाई चाहिँ ड्रेसिङ गरेर आएको। आमामामामामा, कति दुख्दो हो मेरो त। मैले त अस्ति देखेकै थिएन, मेरो त यहाँ कत्रो ठुलो प्वाल रहेछ कि, प्वाल बनेको। अनि लास्टै बाबा त्यो रुई कोचेर टमक्क बाँधेर राख्दो रहेछ, त्यही भएर पो रहेछ दुखेको। छ्या, अर्कोचोटि चाहिँ जाम जस्तो नि लागेन है मलाई त। म र आन्टी चाहिँ गएर आएको, आन्टीलाई चाहिँ केही भएन अरे। आया।
कौन है ये लोग? कहाँ से आते हैं ये?
दुखेछ। यस्तो घाम चर्केछ कि आमामामा। हामी दुईजना मात्रै टुकुर टुकुर हिँड्दैछौँ। सो गाइज, कति बज्यो ठ्याक्कै अहिले? कति बज्यो? 1 बज्नु लाग्यो, 12। सानोतिनो मान्छेले त यो पिलो भन्ने जात त सहनै सक्दैन। म यस्तो छुचो भएर त सहन सकेन। सोझा साझी मान्छेहरूले त हुन त सहन्छ नि त, चिम्मो गरेर आँसु तुरुक तुरुक झार्छ, तर रुन्न, बाहिर देखाउँदैन बरु। ए म त के को सहनै नसकेपछि रोइहाल्छु नि। अब के हो यो? स्याम्पूको पो प्लास्टिक हुँदो रहेछ है। आज कि स्याम्पू नै हो? लौ न, के अचम्म हो यो। लास्टै गर्मी भयो क्या, लास्टै गर्मी भयो। सो साथीहरू, मेरो चाहिँ 1,81,000 सब्सक्राइब पुगेछ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। छिट्टै नै अब मेरो 2 लाख पुग्नेवाला छ भनेर भन्ने दिन कहिले आउला साथीहरू? मेरो जिन्दगी प्लिज सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई मन परे लाइक गरिदिनु। अनि मेरो भिडियोमा चाहिँ के के पुगेको छैन कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ हजुरहरूले। सो गाइज, यहाँ चाहिँ मेरो बुढाले के ल्याइदिनु भएको छ हेरौँ है त। ओ my God, cake! आहा, अब यो को को खाने? सो गाइज, केक चाहिँ अब यत्तिकै को कोलाई को कसले खाने हो? अब बाँडीचुँडी त खान पर्यो नि।
उठे।
आया।
खोइ यसको डिब्बा खोइ?
फ्रिजमा राखिदिएको। आऊ। खानु खान। के को दाना हो रे? यसको खै, यसको पनि यहाँ पिलो आउनु लाग्छ, यसलाई भोलि लिएर जाने। अहिले सानोले त खप्न सक्दैन, दबाई दिने भने। कहिले आन्टी? आउनु त।
ल कति खानुहुन्छ?
ल।
अब यो मेरो भाग। म त कपालै नकोर्दा पनि राम्रै देख्छ रहेछ है। कति दिन भयो मैले पोका पार्दै बस्दै गरेको। यो पिसलाई कति पर्यो त?
70 रुपियाँ।
फाइदा, पिस किन्दा त फाइदा हुन्न क्या। खालि पछाडि पछाडि नाङ्गै भएर हिँड्छ अनि नाङ्गै भएको भिडियो नहाल भन्छ। के गर्ने?
कपडा चेन्ज गर्नु परेन र।
सो गाइज, मिठो भयो। कसैले मलाई सरप्राइज दिन मन छ भने अर्को साल केक काटेर दिनु है। हुन्छ है।
जय बजरंग बली। मैं पागल हूँ, मैं पागल हूँ।
सो गाइज, मैले चाहिँ खाएर सकेँ होइन केक। मेरो अवस्था यस्तो छ। अनि मेरो बर्थडे चाहिँ जेठमा हो नि त, जेठ महिनाको खै कति गते त, 13 गतेको दिन मान्ने गर्छु मैले चाहिँ। अनि जेठभरिमा चाहिँ यसपालि त केक खानु पऱ्यो, केकै नकाट, ह्याप्पी बर्थडे टु you नभनिकन पनि केक खान्छु है यसपालि चाहिँ। जब 500-600को केक ल्याएर चाहिँ मैले अघाउने गरेर खान्छु भनेर भनेको थियो। अनि जेठ महिनामा मैले जेठ महिना लाग्ने बित्तिकै भनेको, अनि जेठ महिना पनि सकिन लाग्यो। अनि जेठ महिनाभरिमा एक दिन के, जुन दिन भए पनि एक दिन खान्छु खान्छु भनेर भनेको थियो। अनि लौ त नि ल्याइदिनुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर कुर्दा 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 जेठ महिना पनि सकियो, जेठ महिना पनि गयो। अनि मेरो त मनमै रह्यो क्या, मनमै रह्यो। अनि कहिले ल्याउँछ होला, कहिले ल्याउँला र खाउँला, सरप्राइज हुम्ला म भन्ने भएको थियो। मुख नफोरी भएन। सो गाइज, आज चाहिँ ल्याइदिनु भएछ केक, त्यसपछि खाएँ। अनि केक चाहिँ मलाई एक दिन अघाउने गरेर खान मन लागेको छ भनेर भनेको थिएँ क्या। अब यत्रो ठुलो मान्छेले त अब बर्थडेमा ह्याप्पी बर्थडे टु you भनेर भन्नलाई अहिलेसम्म गरेको छैन मैले। कसैले पनि मलाई बर्थडे केक काटिदिएको पनि छैन, म आफै पनि काटेको छैन, बर्थडे सेलिब्रेसनै गरेको छैन क्या। अनि सो त्यस्तो नभए पनि केक चाहिँ खान्छु खान्छु भनेको थियो, केक चाहिँ खान्छु खान्छु भनेको थियो।
ये कौन है?
फाइनली खायो आज। सो साथीहरू, यस्तै छ जिन्दगी। धेरै धेरै धन्यवाद मेरो बुढालाई पनि केक ल्याएर मलाई खुवाइदिनु भएकोमा। खुवाइदिएको त होइन, म आफै खाएको। ओके, यस्तै छ। अब खानासाना बनाउनु पर्ने हुन्छ अहिले चाहिँ। अब रात पर्न लागेको छ फेरि। ठ्याक्क जब जब रात पर्न लाग्यो शीतल हुन्छ। अनि कस्तो लाग्यो एक चिम्टी केक खाँदा?
मिठो लाग्यो, स्वाद आयो।
त्यति थोरै केक खायो भने त अझै धेरै गमलामै खाम जस्तो हुन्छ नि त।
मुख रखाछ।
त्यही भएर त मलाई अघाउने गरेर खान मन लाग्छ। एक दिन ल्याउला, दुई दिन ल्याउला भनेर बस्दा बस्दा नल्याइदिँदाखेरि अस्ति भनेको नि, त्यही भएर। मेरो भिडियो को कसले हेर्छ बुटोलतिर? बजैले हेर्नु भएको छैन होला, हेर्नु बजै हजुर।
बजैलाई के थाहा
के?
भिडियो के? ए, को हो यो बजै?
छ्या, मात्रै। बुढी बजाएको के केटी चाउराले।
केही हुन्न, सम्झना भोलि पर्सि बजैले यहाँ हेर्न पाउनुहुन्छ तपाईँले। त्यहाँ बुटोल गएर पनि मेरो भिडियो खोलिदिनु भन्नु के कुसुमलाई।
मेरो भिडियो के नाममा खोलिदिने मेरो भिडियो भनेर?
हेर्नेलाई के मेरो भिडियो देखाइदिए भन्ने, यहाँ मेरो नामबाट के को। यहाँ बजै हुनुहुन्छ, दुध बजै। अनि उहाँ चाहिँ मेरो काइली सासू, काइली आमा, आमा छोरी। होइन?
त्यसो भनेर देखाउने।
सासूको, मेरो सासूको बहिनी, सासूको आमा भन्नु।
सासूको आमा, सासूको बहिनी, अनि म चाहिँ सासूको बुहारी।
सासूको बुहारी।
तिन पुस्ता होइन, के भन्छ यसलाई? तिन पुस्ता त होइन। केही भनिदिनु न यसो।
गीत गाउनु त बजे, गीत गाउन आउँछ बजेलाई?
चम्चम राख्नु चम्चम राख्न तिलाउन पिङमा के हुन्छ?
बजे
बज्यैले गीत गाउनुहुन्छ, गीत गाउने मा बजेला।
गाउनु होइन।
गीत गाउनु बजे जाने पार उहिले उहिले हेको गीत।
गीत पनि गाएन, नाच्न पनि जाने।
सो गाइज, म चाहिँ यहाँ झार उखाल्छु। हेर्नु त, यो कसको घरमा फल्छ यस्तो झार? अगाडि चाहिँ खासै हाम्रो हिँडडुल हुँदैन कि, सबै धारा अनि सबै काम चलाउने काम यताउता ओहोर दोहोर गर्ने भनेको पछाडि हुन्छ, अनि अगाडि चाहिँ एउटा पाइला नि पर्दैन। त्यही भएर यस्तो दुबो के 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 फैलिरहेको हुन्छ क्या, झ्याउ मात्रै। सो गाइज, त्यही भएर म चाहिँ आज यसो उस गर्छु, नत्र भने यहाँ दिउँसो बेसरी घाम लाग्गोलाई लाग्गोलाई गर्छ। यस्तो त अर्को झ्याउ लाग्ने। एक दुई मुठी उखाल्दै यस्तो पसिना आइसक्यो। ए हेर्नु त, त्यो घाम कहाँ हो? घाम, घाम यहीँ छ क्या, अझै पनि डुबे डुबे छैन। उही पानी नपसाउनु भने मेरो हातमा चाहिँ, त्यही भएर म यहाँ राख्छु है मोबाइल।
गर्ने हो के रे बाइकमा?
मोबाइल राखेको भएन, कालो आयो।
बाइक बनाउनु लागेको छ।
मैले किन बनाउने बाइक? कसको अरे ल्याइदिनु न, को मिस्त्रीको भनेको अरे?
छ मिस्त्रीको त्यहाँ ग्यारेजमा।
राजाबारी कि के गर्दो रहेछ र त्यसले?
टिकटक बनाउँछ त्यसले।
कहाँ दिन्छ त नि त्यसै?
त्यसै के दिन्छ कहिले काहीँ भनेको।
छ्या, बरु कहाँबाट ल्यायो तैँले, कतिमा ल्यायो भनेर यसो हुन्छ नि।
त्यसले त 2200मा किनेको अरे।
कुनै कुनै सरप्राइजहरू भिडियो गर्दाखेरि के अरे ल्याइदिँदाखेरि आफैले गाइज मैले चाहिँ बुढीलाई यस्तो चिज ल्याइदिनु लगिदिन लागेको भनेर एउटा उस बनाइदियो भने एउटा उस हुन्छ क्या, यो प्रतिको माया हुन्छ क्या। खै कता गयो म त कालो न कालो। ए सक्दिनँ। अन्त आम्मामा घामको किरण, घामको किरण, रातो किरण। उफ, साँच्चै हाम्रो घरमा त
आउनु भइन्छ।
मलाई साथी कोही पनि भएन क्या अङ्कल। सँगै हाँस्ने, सँगै गफ गर्ने, सँगै जिस्किने साथी नै भएन। कि त दिदी बहिनी हुन्छ कि भने अब नन्दहरू हुन्छ, कोही छैन।
हो यहाँ मैले चामल त खेदिन्छु है।
घाँस काट्ने भए आउनु है यता। यहाँ
इधर इधर इधर।
हो क्या आउनु? आम्बुई, यो त कति एउटा हेर्नु त, उयो केरा त जम्मा कतिवटा, 1 2 3 4 5 6 7 हाता, सातवटा, सातवटै हो, सातवटा आठवटा। त्यो पनि सानो सानो खाले होला। बुट्टा त ठुलै छ है फेरि। ए यहाँ झार उखाल्नु लगाएको पनि केही उ भोलाएन। ल गाइज, म एकछिन यो झार उखाल्छु, म त झ्याउ लाग्यो। मैले उतो उखाल्नु लगाएको भनेर गएको त बिर्सेछ। सो गाइज, मैले चाहिँ उखालेर यति मात्रै उखालेँ, अनि म चाहिँ यहाँ यस्तो अवस्थामा छु, पसिनै पसिना। घाम पनि डुब्यो, घाम त डुब्यो, के गर्नु। सो गाइज, आज यति नै भयो, जाँगर पनि लागेन, रात पनि पर्न लाग्यो। बाई बाई एभ्री वान, फेरि अर्को भिडियो भेटौँला। So guys.